आज हिमाल र पहाड जिल्लाहरूमा होली पर्व मनाइएको छ। आज काठमाडौँ सहित देशभरका हिमाली र पहाडी क्षेत्रमा होली मनाउन सुरु भएको छ। बसन्तपुरमा र टोखामा होली मनाउनका लागि मानिसहरू धेरै जम्मा भएर मनाइरहेका छन्। एकअर्कामा रङ दलेर खुसियाली साटासाट गरेर होली मनाउने गरिन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने प्राचीन परम्परा छ। आज पहाडी जिल्लामा र भोलि तराईका जिल्लामा होली खेलेर यो पर्व मनाउने परम्परा रहेको छ। असत्यमाथि सत्यको विजयको प्रतीक पारिवारिक एवं सामाजिक एकताको पर्वका रूपमा यो पर्व मनाउने चलन छ। देख्न सक्नुहुन्छ टोखाको होली एकदमै रमाइलोको साथ मनाइँदैछ। यहाँ कन्सर्ट पनि सुरु गरिएको छ र विभिन्न कलाकारहरूको उपस्थिति पनि रहेको छ र सबैजना रमाइलो गर्दै हुनुहुन्छ, होलीमा इन्जोय गर्दै हुनुहुन्छ र डान्स पनि गर्दै हुनुहुन्छ। यी चाहिँ तराईको विभिन्न ठाउँहरूमा सम्पूर्ण देशमा मनाउने गरिन्छ। जस्तै अब हिन्दू परम्परा अनुसार होली पर्व मनाउने गरिन्छ। आज तराई पहाडी जिल्ला र हिमाली क्षेत्रमा मनाइएको छ। जस्तै पहाडी जिल्लामा काठमाडौँ पनि पर्ने गर्दछ र काठमाडौँमा पनि विभिन्न स्थानमा होली एकदम हर्षोल्लासका साथ मनाइएको छ। र यहाँ यो चाहिँ टोखाको दृश्य देखाउँदैछु म हजुरलाई। यो टोखामा चाहिँ एकदमै रमाइलो गरेर मनाइएको छ र यहाँ थुप्रै ठाउँबाट मान्छेहरू आउनु भएको छ र कलाकारहरू पनि उपस्थित हुनुभएको छ र आफ्नो आफ्नो प्रस्तुतिहरू देखाउनु भएको छ। यो 2080 सालको होली हो र यहाँ रमाइलो गर्ने मान्छेहरू एक आपसमा माया साटासाट भन्छन् कि के सद्भाव साटासाट गरेर चाहिँ मनाइरहेका छन् र यसले होली पर्व मनाउनुको मुख्य उद्देश्य आपसी सद्भाव व्यक्त गर्नु पनि हो र एक अर्कामा खुसियाली साटासाट गर्ने प्रमुख चाडको रूपमा लिने गरिन्छ।